आम नेपालीहरू चाहिँ स्वतन्त्र हिसाबले चाहिँ आन्दोलन गर्नुहुन्छ, जसले नेपालको र नेपाली आमाको माया छ उसले चाहिँ नेपाली भावना हिसाबले अगाडि बढ्छ।
तपाईँले बन्द गर्नुको कारण के हो खास?
अब कारण त खासमा त्यही नै हो, तपाईँ सबैले बुझिरहेको हो, सबै नेपालीले बुझिसकेको छ अहिले के बितिरहेको छ नेपालमा भनेर है। अनि त्यही कुरामा चाहिँ सबै चाहिँ हामी समर्थन नभएर नै त्यही कुरामा चाहिँ आन्दोलन गर्न खोजेको र बन्द चाहिँ हाम्रो चाहिँ धेरै ठाउँमा भइरहेको छ, प्रभावकारी हिसाबले भइरहेको छ। यो काठमाडौँदेखि लिएर नेपालको सबै ओभरअल सबै नेपालमा नै त्यही कुराहरू चाहिँ।
जनयुद्ध कालमा शेरबहादुर देउवाले प्रचण्डको टाउकाको मूल्य 50 लाख तोक्नु भएको थियो र आज त्यही प्रचण्ड शेरबहादुर देउवा लिप्त हुनुभएको छ र हामी कसैले यसको टाउका मूल्य गरेर हामी फ्रीमा नेपाली दलालहरू, साम्राज्यवादका दलालहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अथवा तपाईँको चाहिँ समाजवादी भनौँ अथवा नेपाली काङ्ग्रेस भनौँ, जति दलालहरूको चाहिँ टाउका छन्, हामी आफ्नो टाउका आफ्नो छातीमा हामी भोको नाङ्गो चिसो रहेर भए पनि, एक दिन नसुतेर भए पनि, कयौँ दिन नसुतेर भए पनि हामी उनीहरूको टाउकाको मूल्य होइन फ्रीमा चढाल्छौँ। हामी सत्यता हो। एमसिसी खारेज गर, अमेरिकी
हो, तपाईँले कन्ट्याक्ट गरेर अहिले मात्रै बुझेर हुँदैन त, अहिले कसैले झ्याममा हानिदिएको भने तपाईँ के हुन्छ भन्नुहोस् त? के गर्नुहुन्छ तपाईँले? सक्नु त के किन यस्तो भइरहेको छ त? के
नै
तपाईँ चोकैबाट बन्द गरेर हिँड्नुमा तपाईँले बुझ्नु भएको छ के त? यो होइन बरु एकछिन बरु बाइक
दर्शक महानुभावहरू, हामी दाङको घोराई यो शहीद गेट नजिकै छौँ र जहाँ आज यो एमसिसी को विरुद्धमा एक दिनको जुन बन्दको कार्यक्रम राखेको छ, केही बन्दकर्ताहरू हामीले देखिरहेका छौँ र यहाँ एउटा कारलाई अड्याइरहनु भएको छ र यहाँ बाइकहरूलाई केही आफ्नो नियन्त्रणमा लगी चापीहरू खोज्ने कामहरू भइरहेको छ भने यहाँ थुप्रै गाडीहरू यहाँ एक साइडमा लामबद्ध रूपमा राखिरहेको अवस्था छ र यहाँ बन्दकर्ताहरू एकदमै आवेगमा आइरहेको अवस्था छ।
उता बिरामी पुग्नुभयो तपाईँलाई होइन, सबैले त बुझ्दिनँ नि त, कसैले झराममा हानिदियो भने तपाईँकै हो नि त नोक्सान होइन र?
भन्दाखेरि आज अमेरिकी दलालीहरूले, साम्राज्यवादका दलालहरूले, नेपाली दलालहरू भन्नु खास गरी त शेरबहादुर देउवा हिजोको 10 वर्ष जनआन्दोलनमा 17,000 शहीदहरूको रगतमा टेकेर गएका चाहिँ प्रचण्ड, त्यसै गरी केपी ओली, त्यसै गरी तपाईँको बाबुराम भट्टराई जस्ता जो हिजोको दिनमा कस्तो गरे भन्दाखेरि नेपालको लागि भनेर अमेरिकी साम्राज्यवादको कुरा उठाएर, भारतीय विस्तारवादको कुरा उठाएर जुन आज जनतालाई भगाएर 17,000को हत्या गरे र आज सत्तामा पुग्ने बित्तिकै फेरि यता डबलको कति भन्छ डबलको गरिरहेका छन्। तिनीहरूको खबरदारीको स्वरूप चाहिँ हामीले आज एउटा आन्दोलन स्वरूप एउटा बन्द गरेका छौँ र यदि एमसिसीलाई त्यही हदमा पछाडि धकेल्ने काम गरिएन भने र अमेरिकी साम्राज्यवादको गुलाम भइराख्ने हो भने नेपाली दलालहरूका विरुद्धमा हामी सशक्त आन्दोलन गर्ने तयारी गर्छौँ र गरिरहन्छौँ र नेपालको सन्दर्भमा मर्नु परेछ भने पनि हामी मर्न तयार छौँ। हामी राष्ट्रवादी हौँ, राष्ट्रको निमित्त हामी जे गर्नुपर्छ जस्तो गर्नुपर्छ हामी चाहिँ तयार छौँ। साम्राज्यवादका दलालहरूले उनीहरू पैसाको लागि बेचेका हुन्, राष्ट्र बेचेका हुन्। हामी राष्ट्र बेच्न दिँदैनौँ। उनीहरूले पैसा खाएको बेलामा देश बेचेका होलान्, तर हामी उनीहरूलाई बेच्ने त परेछ, हामी उनको टाउका चाहिँ निकाल्छौँ। त्यो सत्यता हो, त्यो सत्य हो।
हो, घर घरबाट उठ्नुपर्छ। पार्टीगत हिसाबले समर्थनको हिसाबले म आएको होइन, म त व्यक्तिगत हिसाबले चाहिँ मलाई चाहिँ यो चित्त नबुझेको हिसाबले चाहिँ म यो चाहिँ बन्दमा चाहिँ म आएको हो है।
मैले गगन थापाज्यूलाई एउटा चाहिँ किटानी के भन्छु भने उहाँ एउटा बाख्रा चोर हो।
होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
म यहाँ दाङबाट यो शब्द प्रयोग गरिरहेको छु। उहाँ एउटा बाख्रा चोर हो। उहाँले फेरि अरू गाईभैँसीको लागि चाहिँ अनुदान निकालेर खाने षड्यन्त्रमा अमेरिका साम्राज्यवादको गुलाम भएर उहाँ त्यो चाहिँ कार्यक्रम गरिराख्नु भएको छ र उहाँले लाज लाग्दैन, नेपालको बारेमा लाज लाग्दैन। मैले एउटा मात्र शब्द के भन्छु भने हामीलाई विष भिख लिएर विष खानु हामीलाई आवश्यक छैन। हामी जब तपाईँले चाहिँ मैले दिएको भिख खा भन्नुहुन्छ, मैले खाँदैन भन्छु भने जबरजस्ती छ र यहाँ छैन नि। गगन थापाको नेपाल होइन यो, यो आम सम्पूर्ण नेपाली नेपाल हो।
तर उहाँले भनिरहनु भएको नि सर, उहाँले भनिरहनु भएको छ नि, अहिले हामी चाहिँ अमेरिकामा जाउँ, चिनमा जाउँ, जापानमा जाउँ, हामीले सहयोग चाहिँ लगिराखौँ भन्नुहुन्छ नि।
मैले भने नि अघि उहाँ भिखारी हो, उहाँ भिखारी, उहाँ व्यक्ति हिसाबमा अमेरिकाको गुलाम हुनुहुन्छ, चाइनाको हुनुहुन्छ, इन्डियाको हुनुहुन्छ, घरमा लिएर खानुहोस्, हामीले भिख चाहिएको छैन। म अहिले पनि भन्ने गर्छु, त्यही बाख्रा चोर गगन थापाको जुन अनुदान छ त्यसलाई फिर्ता गरौँ होइन। एनसिसी के अरे एनसिएलको चाहिँ तपाईँको करलाई कर असुल गरौँ। 55 अरब होइन, 55 खरब होइन, 55 मिलियन खरब चाहिँ यहाँ जम्मा हुन्छ भने 55 अरबको लागि देश बेच्ने। एउटा यहाँ तपाईँहरूका एउटा न्युज मार्फत एउटा के भन्न चाहन्छु भने जनयुद्धकालमा शेरबहादुर देउवाले प्रचण्डको टाउकाको मूल्य 50 लाख तोक्नु भएको थियो, तर आज त्यही प्रचण्ड शेरबहादुर देउवा लिप्त हुनुभएको छ र हामी कसैले यसको टाउका मूल्य गरेर हामी फ्रीमा नेपाली दलालहरू, साम्राज्यवादका दलालहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अथवा तपाईँको चाहिँ समाजवादी भनौँ अथवा नेपाली काङ्ग्रेस भनौँ, जति दलालहरूका चाहिँ टाउकाहरू छन्, हामी आफ्नो टाउका आफ्नो छातीमा हामी भोको नाङ्गो चिसो रहेर भए पनि, एक दिन नसुतेर भए पनि, कयौँ दिन नसुतेर भए पनि हामी उनीहरूको टाउकाको मूल्य होइन फ्रीमा चढाल्छौँ। हामी सत्यता हो। एमसिसी खारेज गर, अमेरिकी।
त्यही भएर हो तपाईँले कन्ट्याक्ट गरेर उतातिर भेट्नु होइन। अब मैले मात्रै बुझेर हुँदैन त, कसैले झ्याममा हानिदिएको भने तपाईँ के हुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ तपाईँहरूले भन्नुहोस्, सक्नु त केही पनि हुँदैन। त्यही भएर तपाईँ आफू किन यस्तो भइरहेको छ के
तपाईँ
तपाईँ चोकैबाट बन्द गरेर हिँड्नुमा तपाईँले बुझ्नु भएको छ के त? बुझ्नु भएको छ के? अब त्यो भन्नुहोस् त। ल म बुझिरहेको छु अहिले कन्डिसन बन्द भएको छ बुझिरहेको छ भन्नुभएको छ भने चाहिँ बन्द भएको चोकमा तपाईँ हिँड्नु भन्ने के हुन्छ त के? तपाईँले बाइक ल्याएको कसैले झ्याममा हानिदिइसकेपछि के हुन्छ कि भन्नुहोस् त? हो कि नै भन्नुहोस्? आक्रोशमा आएर कसैले गरिदिइहाल्यो भने त यो राम्रो हुँदैन कि सर। यो आइडेन्टिटी कार्ड त होइन कि सर, कसैले बुझ्नेको हो कि कुरा बुझाइको हो कि? तपाईँ त्यो कुरा बुझ्नु पऱ्यो नि त। यो होइन बरु एकछिन बरु बाइक ठिक छ।
एकजना अटेरो गर न, एकजना अटेरो।
तपाईँले बन्द गर्नुको कारण के हो खास?
अब कारण त खासमा त्यही नै हो, त सबैले बुझिरहेको हो, सबै नेपालीले बुझिसकेको छ अहिले के बितिरहेको छ नेपालमा भनेर है। अनि त्यही कुरामा चाहिँ सबै चाहिँ हामी समर्थक नभएर नै त्यही कुरामा चाहिँ आन्दोलन गर्न खोजेको र बन्द चाहिँ हाम्रो चाहिँ धेरै ठाउँमा भइरहेको छ, प्रभावकारी हिसाबले भइरहेको छ। इभन काठमाडौँदेखि लिएर नेपालको सबै ओभरअल सबै नेपालमा नै त्यही कुराहरू चाहिँ।
यति बेला दर्शक महानुभावहरू, हामी दाङको घोराई यो शहीद गेट नजिकै छौँ र जहाँ आज यो एमसिसी को विरुद्धमा एक दिनको जुन बन्दको कार्यक्रम राखेको छ, केही बन्दकर्ताहरू हामीले देखिरहेका छौँ र यहाँ एउटा कारलाई अड्याइरहनु भएको छ र यहाँ बाइकहरूलाई केही आफ्नो नियन्त्रणमा लगी चाबीहरू खोस्ने कामहरू भइरहेको छ भने यहाँ थुप्रै गाडीहरू यहाँ एक साइडमा लामबद्ध रूपमा राखिरहेको अवस्था छ र यहाँ बन्दकर्ताहरू एकदमै आवेगमा आइरहेको अवस्था छ र यति बेला तपाईँले देखिरहनु भएको छ। यहाँ
तपाईँ पनि डाक्टर साहब हुनुहुन्छ, तपाईँलाई चाहिँ अब उता बिरामी पुग्नुभयो तपाईँलाई होइन, सबैले त बुझ्दिनँ नि दाइले कसरी झराममा हानिदियो तपाईँकै हो नि त नोक्सान होइन र।
भन्दाखेरि आज अमेरिकी दलालीहरूले, साम्राज्यवादका दलालहरूले, नेपाली दलालहरू भन्नु, खास गरी त शेरबहादुर देउवा हिजोको 10 वर्ष जनआन्दोलनमा 17,000 शहीदहरूको रगतमा टेकेर गएका चाहिँ प्रचण्ड, त्यसै गरी केपी ओली, त्यसै गरी तपाईँको बाबुराम भट्टराई जस्ता जो हिजोको दिनमा कस्तो गरे भन्दाखेरि नेपालको लागि भनेर अमेरिकी साम्राज्यवादको कुरा उठाएर, भारतीय विस्तारवादको कुरा उठाएर जुन आज जनतालाई लडाएर 17,000को जुन हत्या गरे र आज सत्तामा पुग्ने बित्तिकै कहिले यता डबलको कहिले उता डबलको गरिरहेका छन्। तिनीहरूको खबरदारीको स्वरूप चाहिँ हामीले आज एउटा आन्दोलन स्वरूप एउटा बन्द गरेका छौँ र यदि एमसिसीलाई त्यही हदमा पछाडि धकेल्ने काम गरिएन भने र अमेरिकी साम्राज्यवादको गुलाम भइराख्ने हो भने नेपाली दलालहरूका विरुद्धमा हामी सशक्त आन्दोलन गर्ने तयारी गर्छौँ र गरिरहन्छौँ र नेपालको सन्दर्भमा मर्नु परेछ भने पनि हामी मर्न तयार छौँ।
कुन कुन पार्टीले गर्नु भएको छ यो नेपाल संयुक्त?
तर हामी यो संयुक्त, हामी 6 दलको चाहिँ संयुक्त छ, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी छ, नेपाल कम्युनिस्ट पार्टी छ, राष्ट्रिय जनमोर्चा छ, नेपाल कम्युनिस्ट पार्टी मसाल छ, त्यसै गरी चाहिँ हाम्रो अरू एक दुईजना पार्टीहरू 6-7 दलहरू चाहिँ हामी यस आन्दोलनमा सहभागी भएका छौँ र हामी गइरहेको छौँ। हामी राष्ट्रवादी हौँ, राष्ट्रको निमित्त हामी जे गर्नुपर्छ जस्तो गर्नुपर्छ हामी चाहिँ तयार छौँ।
बन्द ठप्पै छ अहिले तराईमा।
बन्द ठप्पै छ, बन्द ठप्पै छ। अझ अगाडि हामी यो ढङ्गले अगाडि सशक्त ढङ्गले पनि हामी जान तयार छौँ।
अब नेताहरूले चाहिँ बिगारिसके, अब तपाईँका नेताहरू पनि अहिलेसम्म आन्दोलन मात्रै भएको छ, न बम हान्न सकेका छन् न लखेट्न सकेका छन्। यो अगाडि बढ्ला त फेरि
यस्तो हुन्छ, नेपाली मैले अघि नै भने अमेरिकी साम्राज्यवादका दलालहरूले उनीहरू पैसाका लागि बेचेका हुन्, राष्ट्र बेचेका हुन्। हामी राष्ट्र बेच्न दिँदैनौँ। उनीहरूले पैसा खाएको बेलामा देश बेचेका होलान्, तर हामी उनीहरूलाई बेच्ने त परेछ, हामी उनको टाउका चाहिँ निकाल्छौँ। यो सत्य त हो, यो सत्य हो।
हो
टाउको फुट्छ, सक्नुहुन्छ,
सकिन्छ, सकिन्छ, पक्का सकिन्छ। मैले मात्र सक्ने, नेपाली जनताले सक्छ। यति नेपाली आमाको दुध खाएको मान्छे हो र नेपाली आमाको धरतीमा जन्मेको हो भने उसले यिनी दलालहरूको टाउका गिराउनु पर्छ। यसमा चाहिँ बल्ल नेपाली गर्व गर्छ, होइन भने ऊ पनि साम्राज्यवादको दलालमा स्वरूप चाहिँ परिणत हुन्छ। मेरो भनाइ यही।
कुराकानीलाई
घर घरबाट
सडकमा हुनुहुन्छ, खास वास्तवमा यो के का लागि तपाईँहरूले आज यो बन्द गरिरहनु भएको छ, के हो कारण?
यस्तो खास चाहिँ मलाई राजनीतिक बारेमा त्यति धेरै मलाई इन्ट्रेस्ट पनि छैन होइन। अहिलेको कन्टेक्स्ट हेर्दाखेरि नेपालमा त्यो चाहिँ इन्भाइरोमेन्ट छैन राजनीति बुझ्ने खालको है। खासमा चाहिँ नेताहरूले, चोर नेताहरूले के गरिरहेको भने चाहिँ देश बेचिरहेको मैले चाहिँ बुझिरहेको छु। त्यो त प्रश्न सबैलाई नै भइरहेको कुरा हो। यो कुरामा चाहिँ अब म चाहिँ खुसी छैन, किनकि खुसी हुनुपर्ने जस्तो इन्भाइरोमेन्ट नै छैन। कि एमसिसीको हामीलाई चाहिँ कुनै पनि आवश्यकता छैन, देश बेचिरहेको अवस्था हो अहिले चाहिँ। त्यही भएर चाहिँ टाउको काट्नेहरू टाउको काट्नुपर्छ है, ज्यान लिने ज्यान लिनुपर्छ, जस्तो गरिरहेकोलाई त्यस्तै चाहिँ व्यवहार हामीले देखाउने हो। त्यही भएर हामीले चाहिँ प्रभावशालीको हिसाबले प्रभाव दिने हिसाबले चाहिँ बन्द गरिरहेको हो।
जस्तै नेताहरूले देश बेचिरहेका छन् भनिरहनु भएको छ, वास्तवमा तपाईँहरूको मूल्याङ्कनमा होइन देश बेचिरहेका छन्, अहिले देश बेच्ने नेताहरूको केही नाम राख्न सक्नुहुन्छ तपाईँले?
हजुर, अब देश बेच्ने नेताहरूको नाम त किन लिन नसक्नु छ त। अब राजनीति गर्ने नेताहरू लगभग तपाईँले अहिले नेपालमा हेर्नुभयो भने चाहिँ सबैहरू चाहिँ देश सबै नै भन्नु पर्दाखेरि सम्पूर्ण नेताहरूले नै देश बेचिरहेको हो।
जस्तै तपाईँले यसरी बन्द गरिराख्दा कुनै व्यक्तिहरू भनौँ दुखी बिरामी व्यक्तिहरू पनि हुन्छ, उहाँहरूलाई पनि त एउटा समस्या हुनसक्छ। तर ठिक छ, दुःख पीडा त छ, हामी सबैको समस्या हो होइन।
यस्तो हजुर,
तर तपाईँले यसरी बन्द गरिरहँदा तपाईँहरूसँग समर्थनमा अहिले कतिवटा पार्टीहरूसँग यहाँ आएको छ?
यस्तो पार्टीगत हिसाबले समर्थनको हिसाबले म आएको होइन, म त व्यक्तिगत हिसाबले चाहिँ मलाई चाहिँ यो चित्त नबुझेको हिसाबले चाहिँ म यो चाहिँ बन्दमा चाहिँ म आएको हो है। अनि अब खासमा अब यो चाहिँ प्रभावकारी गराउनै पर्छ जस्तो मलाई त खासमा चाहिँ मलाई त्यही नै हिसाबले लाग्यो। एमसिसी मन परेन मलाई, देश बेचेको चाहिँ मन परेन मलाई, त्यो भएर चाहिँ म आक्रोशमा आएर चाहिँ बन्दमा चाहिँ म होमिलिएको आएको हो। हजुर,
भनेपछि यो जुन एमसिसीलाई पास गर्नको लागि एउटा व्यङ्ग्यात्मक रूपले अनुमोदन भइसकेको छ र के लाग्छ तपाईँलाई अब एमसिसी यो सरकारले पास गर्ला या त यसलाई असफल गराउनको लागि तपाईँहरूको पार्टीहरू लागि पर्छ, के गर्छ?
होइन, यस्तो हो, पार्टीगत हिसाबले नलागे पनि हामी व्यक्तिगत हिसाबले चाहिँ लाग्ने नै हो।
हजुर,
पार्टी कुनै पार्टीको सपोर्ट भएन भने चाहिँ यो विरुद्ध चाहिँ हामी चाहिँ युवाहरूदेखि लिएर सम्पूर्ण बुझ्ने नेपालीहरू चाहिँ लाग्नु नै पर्ने कुरा हो, लाग्छौँ हामी चाहिँ।
नेपालीको हिसाबले
यसलाई चाहिँ हामीले चाहिँ असफल गराउने नै हिसाबले लागिरहेको हो र अगाडि पनि लाग्छौँ।
तर कतिपय व्यक्तिहरूले भनिरहेका छन् यो एमसिसी राष्ट्रघाती हो, यो ल्याउनु हुन्न है, नेपालमा ल्याइयो नेपालको स्वाभिमान, नेपाली आमाको स्वामित्व सकिन्छ भन्ने भनाइ छ होइन।
हजुर
त्यो स्वामित्वलाई तर पनि नेताहरूले, नेपाली जनताहरूले यो राष्ट्रघात छ, यसलाई ल्याउनु हुँदैन भन्दा भन्दै पनि केही नेताहरूले अनुमोदन गरिरहनु भएको छ भने कुनै प्रतिपक्षमा बसेर यसलाई चाहिँ स्वीकारिरहेको अवस्था छैन।
हजुर हजुर,
वास्तवमा तपाईँले यो चाहिँ बन्द गरिरहनु भएको छ, यो तपाईँको बन्द कार्यक्रम अहिले कतिवटा ठाउँहरूमा भइरहेको छ? खास यो बन्द
र हामीले प्रभावकारी गराउँछौँ, त्यही नै हो हाम्रो मूल उद्देश्य भनेको, यसलाई प्रभावकारी गर्ने। नो एमसिसी पास भइसके पनि हामीलाई चाहिँ यो चाहिएको छैन, त्यसैले हामीलाई इग्नोर गर्नको लागि हामी
लेखको मनले चाहिँ गर्दाखेरि चाहिँ एउटा स्वतन्त्र रूपले चाहिँ एउटा नेपाली भएर चाहिँ रोडमा आउनुपर्छ, पार्टीगत हिसाबले होइन।
हो
हामी पनि अहिले चाहिँ झन्डा बोके तापनि, कुनै पार्टीको झन्डा बोके तापनि हामी पूर्ण रूपले स्वतन्त्र नेपालको लागि चाहेका हौँ र नेपाली हुनमा हामी गर्व छ र हामी नेपाली हौँ।
छैन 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 हो
पार्टीगत कुरा यति बेला छैन हो।
नेपाललाई बचाउँ भन्ने अभियान चाहिँ हाम्रो
कुनै पार्टीगत गराएर दलालहरू, मैले अघि नै भन्ने गर्छु, साम्राज्यवादका दलालहरू हुन्। जस्तै कि हामी म नामै तोकेर भन्दाखेरि शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, तपाईँ बाबुराम भट्टराई, तपाईँ त्यसै गरी लिएर तपाईँको अझै भन्ने हो भने समाजवादी नामको हिसाबले एउटा नयाँ चाहिँ एउटा पार्टी गठन गर्नुभएको छ हाम्रो माधव कुमार नेपाल, जो कि एमसिसी ठिक छैन भन्दा भन्दै आफ्नो मुखले एमसिसी ठिक होइन राष्ट्रघाती हो भन्दा भन्दै पनि उहाँले हिजो चाहिँ भोट हालेर चाहिँ तपाईँको एउटा सहमति जनाएर चाहिँ अनुमोदन गरिराख्नु भएको छ। उहाँ राष्ट्रिय दलाल, राष्ट्रघाती दलाल हुनुहुन्छ उहाँहरू। त्यस कारणले गर्दा अहिले यो राष्ट्रव्यापी हिसाबमा एउटा नेपालीको आन्दोलन हो, यो कुनै पार्टीको आन्दोलन होइन। र हामी अगाडिको आन्दोलन पनि संयुक्त नेपालीको जनताको भावना स्वरूप र नेपाली भएर हामी आन्दोलन गर्छौँ। कुनै पार्टीगत हिसाबले आन्दोलन नगरेला, कुनै आस्था राख्ने हिसाबले कसैले झन्डा बोक्ला आफ्नो ठाउँमा छ, तर हामी स्वायत्त नेपाली हो। नेपालीको आन्दोलन अगाडि बढ्छ र यसमा चाहिँ आम नेपालीहरू चाहिँ स्वतन्त्र हिसाबले चाहिँ आन्दोलन गर्नुहुन्छ, जसले नेपालको र नेपाली आमाको माया छ उसले चाहिँ नेपाली भावना हिसाबले अगाडि बढ्छ।
जस्तै तपाईँले केही नाम लगेका व्यक्ति मध्येमा पनि केही समर्थकमा हुनुहुन्छ भने केही चाहिँ असमर्थकमा हुनुहुन्छ र एउटा जुहारी पनि भइरहेको छ, एक अर्कामा दोहोरी जस्तो पनि भइरहेछ खास हाम्रो बुझाइमा।
हजुर,
विशेष त यो नेताहरूको भाषणमा चाहिँ यहाँहरूको चाहिँ प्रतिपक्षले एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहेको अवस्था छ सर, होइन?
होइन, मैले अघि
र जस्तै गगन थापाले भनिरहनु भएको छ यो नेपालको हितमा छ, यो एमसिसी ल्याउनु पर्छ। भीमबहादुर अहिले रावल चाहिँ उहाँ प्रतिपक्षमा उभिरहेको अवस्था छ, उहाँले भनिरहनु भएको छ, होइन?
मैले गगन थापाज्यूलाई एउटा चाहिँ किटानी के भन्छु भने उहाँ एउटा बाख्रा चोर हो।
के भन्न चाहनुहुन्छ तपाईँले?
म यहाँ दाङबाट यो शब्द प्रयोग गरिरहेको छु, उहाँ एउटा बाख्रा चोर हो। उहाँले फेरि अरू गाईभैँसीको लागि चाहिँ अनुदान निकालेर खाने षड्यन्त्रमा अमेरिका साम्राज्यवादको गुलाम भएर उहाँ त्यो चाहिँ कार्यक्रम गरिराख्नु भएको छ र उहाँले लाज लाग्दैन, नेपालको बारेमा लाज लाग्दैन। मैले एउटा मात्र शब्द के भन्छु भने हामीलाई विष भिख लिएर विष खानु हामीलाई आवश्यक छैन। हामी जब तपाईँले चाहिँ मैले दिएको भिख खा भन्नुहुन्छ, मैले खाँदैन भन्छु भने जबरजस्ती छ र यहाँ छैन नि। गगन थापाको नेपाल होइन यो आम सम्पूर्ण नेपाली नेपाल हो।
तर उहाँले भनिरहनु भएको नि सर, उहाँले भनिरहनु भएको छ नि अहिले हामी चाहिँ अमेरिकामा जाउँ, चिनमा जाउँ, जापानमा जाउँ, हामीले सही चाहिँ लगिराखौँ भन्नुहुन्छ नि।
मैले भने नि अघि उहाँ भिखारी हो, उहाँ भिखारी, उहाँ व्यक्ति हिसाबमा अमेरिकाको गुलाम हुनुहुन्छ, चाइनाको हुनुहुन्छ, इन्डियाको हुनुहुन्छ, घरमा लिएर खानुहोस्, हामीले भिख चाहिएको छैन। म अहिले पनि भन्ने गर्छु, त्यही बाख्रा चोर गगन थापाको जुन अनुदान छ त्यसलाई फिर्ता गरौँ, होइन? एनसिसीको के अरे एनसिएलको चाहिँ तपाईँको करलाई कर असुल गरौँ। 55 अरब होइन, 55 खरब होइन, 55 मिलियन खरब चाहिँ यहाँ जम्मा हुन्छ भने 55 अरबको लागि देश बेच्ने उनी मैले गद्दार हुन्, दलाल हुन्, अमेरिकी सामाजिक दलालहरू हुन्, उनी यहाँका एजेन्टहरू हुन्। उनीहरूलाई चाहिँ हामीले लखेट्नुपर्छ, धकेट्नुपर्छ। र आम नेपालीले दिन प्रतिदिन, मैले अघि पनि भन्दै गर्छु, दाङमा पनि अहिले दाङमा गर्दाखेरि पसलहरू बन्द छन्। हामी स्वाभाविक रूपमा हाम्रो आन्दोलनलाई उहाँहरूले चाहिँ स्वीकार्नु भएको छ, तर यहाँका बासिन्दाहरूले पनि अलमलमा परिरहनु भएको छ। कसैले के भन्नुभएको छ भन्दाखेरि एमसिसी आए त विकास हुन्छ, कसैले के एमसी ठिक, यति ठिक होइन भने तपाईँ रोडमा आउनुहोस् न त। हामी जस्तो रोडमा हामी नै व्यापारी हौँ, हामी नेपाली हौँ, हामीलाई कुनै रहर छैन यो घाममा चाहिँ हामी यो भोगेर त्यसै बस्न भनेर। त्यस कारणले आम नेपालीहरूले मैले के भन्छु भने रोडमा आउनुहोस्, रोडमा आउने बेला भएको छ। हिजो राजतन्त्र लखट्यो भने हामी यो एमसी लखेट्नमा कुनै ठुलो कुरा होइन, तर नेपाली एकैबद्धता हुनुपर्छ।
जस्तै अहिले चाहिँ यो एमसिसीको कुरा आइरहेको छ र तपाईँ पनि एउटा विरुद्ध लागि सडकमा आइरहनु भएको छ र यदि नेपाली जनताहरूलाई झुक्काएर एमसिसी पास गर्नु अवस्था आइसक्यो भने तपाईँहरूले के कारवाही गर्नुहुन्छ? यी नेताहरू गाउँ गाउँबाट उठेका ती संसदहरूलाई के छ तपाईँहरूको कारवाही?
हामीहरूले भन्दा पनि नेपाली जनताले एउटा,
यो सडकबाट आज प्रश्न पारिदिनुहोस् तपाईँले।
म यो सडकबाट बोल्दै गर्दा हामीले भन्दा पनि कुनै राजनीतिक दलले भन्दा नेपाली आम स्वतन्त्र हिसाबले नेपाली जनता उठ्नुपर्छ, सडक आन्दोलन गर्नुपर्छ र यही दाङका दलालहरू पनि यही एमसी संशोधन गर्नेमा सपोर्ट गर्ने दलालहरूका घर घेर्नुपर्छ, उहाँहरूलाई कालो मोसो लगाउनुपर्छ। यदि त्यति गर्दा नै पुगेन भने उहाँहरूको गर्दनको हिसाब चाहिँ हामीले चुक्ता गर्नुपर्छ र नेपाली आमाले बताउनुपर्छ। यसमा मैले प्रश्न पार्ने कुरा के हो भने यो धरती हाम्रो आमा हो र हाम्रो आमाले बलात्कार गर्ने अमेरिकी साम्राज्यवादले एउटा षड्यन्त्र गरिरहेको छ। यो बचाउन निमित्त मैले आम नेपाली दाजुभाइले के भन्छु भन्दाखेरि तपाईँको आमा बलात्कार हुने बेला तपाईँले त्यो बलात्कारीलाई तपाईँले त्यहाँबाट किकआउट गर्नुहुन्छ कि उसलाई संरक्षण गर्नुहुन्छ, यो तपाईँ नेपालीको हातमा छ, नेपालीको चाहिँ भावनामा छ। यो स्वयं आफै नेपालीहरूले बुझ्नुपर्ने कुरा हो। यो चाहिँ स्वयं नेपालीहरूले नै डिसाइड गर्नुहुन्छ। मेरो भनाइ यति नै हो।
हस्, धन्यवाद सर।
जनस्तरबाट जुन खालको विरोध छ यो देशैभरिबाट, त्यो त जनमतको कदर नगरे जस्तो देखियो पहिलो चरणमा हेर्दाखेरि होइन। देशैभरि यत्रो आन्दोलन भइराखेको छ, विभिन्न साथीहरूले लाठी खानु भएको छ होइन, गोलीसम्म चलिसकेको छ। त्यसो भएको कारण देशको र जनताको निम्ति, हाम्रा देश र जनताको निम्ति हाम्रा जुन लिडरसिपहरू हुनुहुन्छ, जुन खालको चाहिँ माथि प्रधानमन्त्री खाइरहनु भएको छ, मन्त्री खाइरहनु भएको छ, उहाँहरूको चाहिँ एउटा खालको चाहिँ जनस्तरमा होइन अपमान होइन, अव्याख्या गरेको एउटा अपमान होइन, घोर आपत्ति होइन, जनताले यस्तो ठुलो आन्दोलन गरिरहेको सक्दाखेरि होइन उहाँहरू पास गर्ने भन्ने कुरा के हो भने उहाँहरू देशबाटै नङ्गिनु होइन, भोलि फेरि एक खालको चाहिँ उहाँहरू चाहिँ एउटा एक स्तरमा एउटा क्षेत्रमा गएर उहाँहरू स्थापित हुने, सकिने पतनको बाटो होइन चाहिँ हाम्रो स्तरबाट, हाम्रो यो अहिलेको लेयरबाट जुन युवाले यत्रो प्रतिरोध गर्दा गर्दै होइन त्यो पास हुनु भनेको एकदमै गैर जिम्मेवारी ढङ्गले र एकदमै होइन जनताको स्तर जुन खालको चाहिँ जनताले आवाज उठाउन छ उहाँहरूको आवाजलाई कुल्चिएर होइन अगाडि बढ्ने भनेको उहाँहरूको लागि स्वास्थ्यको लागि पनि राम्रो होइन भन्ने दुई चारवटा बुँदा मैले आफैले अध्ययन गरे अनुसार दुई चारवटा बुँदाहरू चाहिँ देश र जनताको निम्ति घातक होइन भएको मैले महसुस गरिरहेको छु।
यसको अर्थ अब राष्ट्रियता सम्बन्धी आँच आउने काम
एकदम राष्ट्रको निम्ति समग्र रूपमा देशकै निम्ति होइन एकदम ठुलो घात हुने खालको चाहिँ छ होइन। त्यसो भएर हामी जुन खालको चाहिँ अहिले सडकमा छौँ यो निरन्तर रहिरहन्छ। जहिलेसम्म हाम्रो जुन खालको चाहिँ अमेरिकाले चाहिँ हामीलाई हस्तक्षेप गरिरहेको छ त्यति बेलासम्म हामी मर्न र मर्न तयार छौँ भन्ने भएर अहिले हामी सडकमा छौँ।